PSBD security गार्डहरूलाई दिइने फाइन या जरिवाना के के कुरामा दिन्छन् फाइन या जरिवाना भन्ने विषयमा तपाईहरू पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र यो भिडियो चाहिँ म एकजना मेरो साथीले, मेरो भाइले यो भिडियो बनाउन रिक्वेस्ट गर्नुभएको थियो। राति सुत्दाखेरि ड्युटीमा सुत्यो भने के गर्छ भन्ने विषयमा भिडियो बनाउनु भन्नुभएको थियो र म 8वटा विषयमा तपाईहरुलाई कति कति फाइन दिन्छ र के गर्छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिँदैछु। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिकन अनि सब्स्क्राइब पनि गर्नुहोला र बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनुहोला, ताकि यस्तै भिडियोहरू तपाईहरुको माझमा ल्याउनेछु र सबैभन्दा पहिला तपाईको मोबाइलको नोटिफिकेसनमा नोटिफिकेसन आउनेछ र तपाईहरुले पनि जानकारी लिन सक्नुहुनेछ। त साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सेक्युरिटी गार्डलाई, PSBD security गार्डलाई चाहिँ UAE मा कुन कुन कुरामा फाइन दिन्छ, सम्भवतः तपाईलाई थाहा भएकै हुनुपर्छ। कतिजना साथीहरूले यहाँ काम गरिसक्नु भएको छ र गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के के कुरामा फाइन हान्छ या के गर्छ, के एक्सन लिन्छ भन्ने विषयमा तपाईहरूलाई थाहा छँदैछ। र म यस विषयमा तपाईहरूलाई केही कुराहरू जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ म तपाईहरूलाई सेक्युरिटीको लाइसेन्सको बारेमा फाइन के गर्छ भन्ने विषयमा म कुरा गर्दैछु। यदि तपाई कुनै लोकेसनमा काम गर्दै हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ र तपाईले PSBD licence, security licence चाहिँ तपाईले बोक्नु भएको छैन भने तपाईलाई त्यो अवस्थामा 200 दिराम फाइन हान्न सक्छ। यसो त तपाईको सुपरभाइजर या पेट्रोलिङ सुपरभाइजर या पेट्रोलिङ म्यानेजर, अपरेसन म्यानेजरले तपाईलाई भेट्यो भने उसको हातमा हुन्छ कति फाइन हान्ने, तर रुल्स अनुसार तपाईलाई 200 दिराम तपाईलाई फाइन दिन्छ, जरिवाना लगाउँछ। यदि तपाईले ड्युटीमा हुनुहुन्छ र PSBD licence, security licence तपाईले यहाँ झुन्डाउनु भएको छैन, राख्नु भएको छैन, भिजिबिलिटी छैन भने पनि तपाईलाई फाइन हान्न सक्छ है। र कार्ड छैन भने त तपाईलाई 200 दिराम त फाइन हान्ने नै भयो, तर तपाईलाई 100 देखि 300 दिराम जति पनि फाइन हान्न सक्छ है। तपाईहरू यो कुरामा चाहिँ एकदमै जानकारी हुनुहोला। र 2 नम्बरमा तपाईले युनिफर्म मा कुनै पनि आइरनहरू छैन, कचाककुचुक भएको छ हैन, हेर्दाखेरि अलिकति असहज खालको छ हैन, फोहोर छ भने, मिलेको छैन भने त्यस्तो अवस्थामा पनि तपाईलाई फाइन हान्न सक्छ 200 दिराम है। यसो त सुपरभाइजरको हातमा हुन्छ अथवा फाइन हान्नेको हातमा हुन्छ कि कति फाइन हान्ने भनेर 100 दिरामदेखि 300 दिराम जति पनि हान्न सक्छ, तर चाहिँ रुल्समा चाहिँ 200 दिराम फाइन हान्ने रुल्स छ है। र 3 नम्बरमा छ लाइसेन्स हरायो, तपाईको PSBD licence हरायो, सेक्युरिटी लाइसेन्स हरायो भने तपाईले सम्बन्धित निकाय PSBD अफिसलाई चाहिँ तपाईले जानकारी दिनु भएन हैन, हाम्रो आफ्नो कम्पनीको सम्बन्धित निकायमा तपाईले जानकारी दिनु भएन 24 घण्टाभित्र भने तपाईलाई चाहिँ के हुन सक्छ, 200 दिराम फाइन हान्छ है तपाईलाई। त्यसैले तपाईले इनकेस सेक्युरिटी लाइसेन्स हरायो भने तपाईले सम्बन्धित निकायमा PSBD मा या कम्पनीको सम्बन्धित हाम्रो कम्पनीकै NSI office हुन्छ, त्यहाँ चाहिँ तपाईले जानकारी गराउनु पर्ने हुन्छ। त्यो जानकारी गराउनु भएन, ढिलो भयो भने तपाईलाई चाहिँ फाइन 200 दिराम हान्न सक्छ। यो रुल्समा चाहिँ त्यस्तो छ है। र तपाईहरू योमा पनि एकदमै जानकार हुनुहोला। र एकजना मेरो साथीले, मेरो भाइले सोध्नु भएको नाइट ड्युटीमा तपाई सुत्नुभयो भने के गर्छ भन्ने विषयमा तपाईलाई मैले जानकारी दिनु थियो र त्यसको उत्तर दिनु थियो। अहिले यो भिडियो मार्फत दिँदैछु। र तपाई यदि नाइट मात्र नभएर डेमा या नाइटमा दुवै कुनै पनि तपाई कुनै पनि ड्युटीमा तपाईँ सुत्नुभयो भने र सुपरभाइजरले भेट्यो है, कुनै म्यानेजरले भेट्यो भने तपाईलाई सुते बापत तपाईलाई 200 दिराम फाइन हान्छ है। तपाईलाई ड्युटी लोकेसन चेन्ज गराउन पनि सक्छ है। त्यो लोकेसनबाट तपाईलाई अन्त अरू लोकेसनमा पठाउन पनि सक्छ या तपाईलाई एक हप्ता सुताउन पनि सक्छ है। र तपाईलाई फाइन 200 दिराम हान्छ है। रुल्स अनुसार 200 दिराम फाइन छ। र तपाईले इनकेस फेरि पोस्टमा काम गर्दै हुनुहुन्छ र पोस्टबाट तपाई बिना जानकारी तपाई पोस्टै छोडेर जानुभयो, कोही छैन पोस्टमा हैन, तपाई पोस्ट छोडेर कतै जानुभयो हैन, आफ्नो काममा जानुभयो या त पेट्रोलिङ कतै गए पनि तपाई पोस्ट छोडेर जान सक्नुहुन्न। यदि कोही छैन, एक्लै हो भने त्यो पोस्ट तपाई पोस्टमा चाहिँ हुनैपर्छ है। र यदि पोस्ट छोडेर तपाई ड्युटी छोडेर गएको खण्डमा तपाईलाई चाहिँ 500 दिराम फाइन हान्छ है रुल्स अनुसार। तर तपाईलाई जति पनि त्यहाँ साइट सुपरभाइजर अथवा पेट्रोलिङ सुपरभाइजरले जति पनि तपाईलाई हान्न सक्छ, 100 देखि 300, 500 हैन, जति पनि हान्न सक्छ, पोस्टै चेन्ज गराउन पनि सक्छ। त्यही भएर तपाईहरू सुत्ने काम चाहिँ नगर्नुहोला, किनभने तपाईले एउटा रेस्पोन्सिबल लिएर ड्युटी गर्ने भएको हुनाले त्यो पोस्टै छोडेर जाने अथवा पोस्टमा सुत्ने गर्यो भने तपाईलाई चाहिँ फाइन हान्छ अथवा पोस्टै चेन्ज पनि गराउन सक्छ है। अब तपाईले टोटल युनिफर्म फर्म एक्सेसराइजहरू हैन, तपाईले जस्तै पोस्ट ड्युटीमा रहँदाखेरि आफ्नो युनिफर्ममा हुने सबै थोकहरू तपाईले युनिफर्म लगाउनु भयो हैन, सर्ट प्यान्ट लगाउनु भयो, अनि यहाँको यो बिल्ला हुन्छ त्यो लगाउनु भयो हैन, यो बिल्ला छैन भने पनि तपाईलाई फाइन आउने भयो है। र तपाईको युनिफर्ममा यो बेल्टहरू, यो पाउचहरू, नोटबुक राख्ने पाउच हुन्छ हैन, त्यो पाउचहरू तपाईले लगाउनु भएन भने तपाईले फाइन खानु पर्ने भयो है, तपाईले फाइन पाउनुहुन्छ। र तपाईको पाउचमा नोटबुक, दुईटा नोटबुक छैन भने तपाईले फाइन खान सक्नुहुन्छ। र तपाईको पाउचमा कालो दुईटा पेन छैन भने तपाईले पनि त्यो अवस्थामा पनि फाइन खान सक्नुहुन्छ है। यो कुरामा एकदमै ध्यान दिनुहोला। हामीलाई चाहिने भनेको सर्ट लगाउने, पाउच लगाउने हैन, यो पाउच लगाउने, यो बिल्ला लगाउने, अनि नोटबुक अनि पेनहरूमा एकदमै कालो पेनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र तपाईको एकदमै लामो कपाल छ हैन, कपाल लामो छ, दारीहरू काटेको छैन, मिलाएको छैन भने त्यो अवस्थामा पनि तपाईले के गर्न सक्नुहुन्छ, फाइन खान सक्नुहुन्छ। 100 देखि 300 सम्म फाइन हान्ने वालाले जति पनि हान्न सक्छ है तपाईलाई। त्यो भएर त्यो कुराहरूमा पनि तपाईले ध्यान दिनु पर्ने हुन्छ। र यदि तपाई ड्युटी ढिलो जानुभयो, गाडी छुट्यो अथवा सुतिराख्नुभयो, तपाईलाई थाहै भएन, उठ्नु भएन हैन, अलार्म लगाउनु भएन भने, तपाई ड्युटी जानु भएन भने तपाईलाई फाइन आउँछ है। तपाईलाई 300 दिराम फाइन आउँछ। किनभने तपाईले उठेर साइटको सुपरभाइजरलाई तपाईले फोन गर्नुपर्ने हुन्छ, म यस्तो कारणले अलि ढिलो भयो, म आउँदैछु भनेर इन्फर्म गर्नुपर्ने हुन्छ। यदि इन्फर्म गर्नु भएन भने तपाईले फाइन खान सक्नुहुन्छ है। यदि ड्युटी जानु भएन भने तपाईलाई त हैन झन् एक्सन लिन सक्छ र फाइन साथै तपाईलाई एक हप्ता पनि सुताउन सक्छ है। त्यो भएर साथीहरू तपाईहरू चाहिँ यो ड्युटी टाइममा सेक्युरिटीमा आएपछि अपनाउने कुराहरू, फाइनबाट जोगिने कुराहरू यिनै हुन्। तपाई ड्युटीमा सुत्ने कोसिस पनि नगर्नुहोला, डिपार्टमेन्टलाई अलिकति ध्यान दिनुहोला हैन। र तपाईले नोटबुकहरू, आफ्नो लाइसेन्सहरू सबै कुरो चाहिँ एकदमै केयरफुल्ली साथ आफूले युज गर्नुपर्ने र प्रयोग गर्नुपर्ने हुन्छ है तपाईहरूलाई। हुन्छ साथीहरू, मैले यो सबै जानकारी, यो सबै त नभनौँ, केही नर्मल कुराहरू हैन मैले थोरै रूपमा तपाईहरूलाई बताएको छु। फाइनको कुराहरू सेक्युरिटीलाई एकदमै धेरै छ, धेरै कुराहरूमा फाइन हान्न सक्छ सेक्युरिटीलाई है। हरेक कुराहरू छ, जो कुराहरू यहाँ धेरै हुन्छ भन्दा पनि हैन, र त्यो कतिपय कुराहरू अलिकति आवश्यकता पनि छैन, एकदम इम्पोर्टेन्ट भए तापनि अहिले चाहिँ भन्न आवश्यक पनि छैन, किनभने हामी जोगिनु पर्ने भनेको मेन कुराहरू एकदमै अगाडि आउने कुराहरू यिनीहरू हुन् हैन। मेन ठुल्ठुलो गल्ती त कसैले पनि गर्नु भएन हैन, ड्युटीमा बसिसकेपछि ड्युटीको नेग्लिजेन्स हैन, ड्युटीमा दुई नम्बरी कुराहरू हामीले यस्तो गर्नु भएन। यदि त्यो गरेको खण्डमा थुप्रै थुप्रै फाइनहरू पनि छन्, 5000, 2000, 2500 त्यस्तो फाइनहरू पनि छन्। त्यस्तो गर्ने कुराहरू त हुँदैन हैन। तर पनि मेन मेन कुराहरू तपाईहरुलाई मैले नर्मल कुराहरू, नर्मल फाइनहरू तपाईहरुको अगाडि राखेको छु। सायद मलाई लाग्छ तपाईहरुले बुझिसक्नुभयो होला फाइन के के कुरामा हान्छ कम्पनीले अथवा आफ्नो सुपरभाइजरले, आफ्नो म्यानेजरले, पेट्रोलिङले हैन, कसले फाइन या जरिवाना दिन्छ, कति दिन्छ भन्ने विषयमा सायद तपाईहरु पनि जानकारी लिनुभयो भन्ने मलाई आशा लागेको छ है। कतिपय यस्तो घटनाहरू छन्, सुतेर सुपरभाइजर आउँदाखेरि पुरा त्यो लाइटको ट्युबलाइटको स्विच खोज्नु पर्ने अवस्थाहरू पनि, त्यस्तो घटनाहरू पनि छन् हैन। सुतेर त्यो ब्ल्याङ्केट लगेर पुरा मजाले बिस्तारा लगाएर पोस्टभित्रै सुत्नेहरू पनि त्यस्तो घटनाहरू पनि छन् हैन। त्यो भएर त्यस्तो नगर्नु होला। त्यस्तो लियो भने, त्यस्तो गर्यो भने कम्पनीमा अलिकति नराम्रो इम्प्रेसनहरू पनि पर्छ, नराम्रो छाप बस्न जान्छ। त्यो भएर तपाईहरुले एकदमै आफ्नो जबलाई, आफ्नो ड्युटीलाई एकदमै ध्यानपूर्वक, एकदमै होसियारी साथ तपाईहरुले गर्नुपर्ने हुन्छ। हुन्छ साथीहरू, सबैजनालाई एकदमै धन्यवाद छ। तपाईहरु फेरि पनि म भन्न चाहन्छु, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि एउटा सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू तपाईहरुको माझमा ल्याउने गर्दछु र तपाईहरुले पनि म मार्फत यस्तै PSBT security सम्बन्धी जानकारीहरू लिन सक्नुहुनेछ। हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद। अर्को भिडियोमा अवश्य नै भेट्नेछौँ। तबसम्मका लागि गोर्खे सलाम,